म रागिनी जयसवाल, म भैरुवाबाट आएको हो। आज चौथो दिन भयो। हामीलाई 81 रामलखन जयसवाल मेरो बुवा यहाँ कारागारमा हुनुहुन्थ्यो। हामीलाई 81 बितेको भनेर खबर आयो। हामी यहाँ तुरुन्तै शनिबार 3 गते खबर आउन साथ हामीले गाडी रिजर्भ गरेर तुरुन्तै हामी यहाँ आयौँ। यहाँ बिहान आइतबार 7 बजे पुग्यौँ। हामीलाई लास पनि हेर्न दिएन। अनि अहिले हेर्न पाउनुहुन्न, PCR test गर्न गएको छ। PCR test नआएसम्म तपाईँले लास हेर्न पाउनुहुन्न, बुझ्न नि पाउनुहुन्न। अनि हामी कुर्यौँ। अनि PCR टेस्टको रिपोर्ट कहिले आउँछ भन्दा 24 घण्टामा आउँछ। 24 घण्टा भनेको आज हामी चौथो दिन भइसक्यो, रिपोर्ट अझै पनि हाम्रो हातमा परेको छैन। आज आएर हामी भौतारे छौँ। काठमाडौँ जस्तो ठाउँमा न गाँस छ न बास छ, हामी यसरी बाहिर छटपटेर बसिरहेछौँ। जब आज हामीले करायौँ, हल्ला गऱ्यौँ, अनि हामीलाई त्यसै कोरोना पोजिटिभ भएछ तपाईँको बुवालाई, तपाईँले आफ्नो बुवाको लास हेर्न पाउनुहुन्न, तपाईँले आफ्नो बुवाको लास लिएर पनि जान पाउनुहुन्न भनेर भनिदियो होइन। अनि मैले के भने, ठिक छ, अब तपाईँको आर्मीले लास लिएर जान्छ, हामी त अन्तिम समयमा पनि आफ्नो बुवाको लास हेर्न पाउँदैनौँ, मुख पनि हेर्न पाउँदैनौँ। अब जे होला होला, हामीलाई कोरोना भयो हुन्छ, तर हामी बुवाको मुख हेर्छौँ भनेर हामी कोठामा त्यसरी थुनेर राखेको कोठो। यदि कोरोना भएको थियो भने त प्लास्टिकसँग ऱ्याप गरेर सम्बन्धित ठाउँमा व्यवस्थित तरिकाले राख्नु पर्थ्यो नि होइन। त्यसै लास फालेछ, 4-5 दिन भइसक्यो होइन। अनि त्यसरी फालेछ। हामी बुवाको मुख हेर्छौँ भनेर झ्यालबाट डन्डा छिराएर यसरी कपडा हटाएर हेर्दा चाहिँ यस्तो फोटो आएको छ। हेर्नुहोस्, यस्तो फोटो आयो, हामी सकमा गयौँ होइन। यस्तो फोटो कसरी आयो बुवाको भनेर हामी सकमा गयौँ। अनि यहाँ हेर्नु, मेरोमा अलिक क्लियर आएको छैन, रश्मि कहाँ छ? कोरोना व्यक्तिको फोटो यस्तो हुन्छ, टाउको फुटाले छन्, रगतै रगत छ, आँखाबाट पनि रगत आछ, आँखा झिके जस्तो मानेछु मैले। अनि घाँटीमा मास्क लगाएको छ, घाँटीमा मास्क लगाउने हामीलाई कहाँ WHO ले भन्यो कि कसले भन्यो होइन। अनि त्यसपछि भित्र हत्या गरेछन्, घाँटी पनि रेतेछन्, घाँटी पनि रेतेछन्। अनि त्यसपछि बुवाको फोकै फोका आछ, यहाँ हेर्नुहोस्, फोकै फोका, जिउभरि फोका छ। बुवालाई करेन्ट सक पनि दिएछन् होइन। सक दिएर यो हत्या गरेको काण्ड हो। हत्या गरेको थाहा पाएपछि हामीले यहाँ धेरै विरोध गर्दै थिए। धेरै विरोध गरेपछि हामीलाई अहिले आउन पनि दिएन। अनि मेरो बुवाले बाचुन्जेलसम्म 8 वर्ष अन्याय भोग्नुभयो। अब यो 22 गते निस्किने बेला भइसक्यो थियो, उमेरले पनि पुगिसक्नु भएको थियो, सजाय पनि पुगिसकेको थियो। त्यसपछि कोरोनाको बिगबिगीले गर्दा हामीले वकिलसँग बुझ्दा अब उहाँ छिटै नै बाहिर निस्किनुहुन्छ भनिसकेको थियो। अब निस्किने बेलामा के राज भयो, के त्यस्तो षड्यन्त्र थियो र के कुरा थियो र हामीले थाहा पाउन सक्थ्यौँ भनेर भित्र मार्यो कि हामीलाई शङ्का छ। त्यही भएर म आग्रह गर्छु, मेरो बुवालाई न्याय दिलाउनुहोस्, उहाँको आत्माले चिर शान्ति पाओस् होइन, उहाँले वैकुण्ठमा बास गर्न पाउन्। हामीले यति आश गर्दै आग्रह गर्छु, मेरो बुवाले मिडिया थ्रुबाट मैले कसरी जनतामा भाइरल गरेर यो न्याय पाउन् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मलाई गाह्रो भएछ, ए मिडिया भाइहरू, ए छोराहरू, मलाई गाह्रो भएछ, मलाई न्याय दिलाउनु। आज मेरो बुढासँग यस्तो न्याय गरेछ भद्रगिरी सेन्ट्रल जेलको जेलरले, नाइकेले, सबैको, अरू पनि होला, अरूसँग पनि यस्तै अन्याय गर्छन्। हामी मिलेर जुलुस निकालौँ, हामी साथ दिउँ। अब मेरो बुढा त गयो गयो, न्याय दिलाउनुहोस्, तर अरू जुन बाँचेछन् कैदीहरू तिनीहरूलाई न्याय दिलाउनुहोस्। यो भन्दा बढी म भन्न सक्दैन, म एकदम पीडित छु। नमस्कार। एकदम
शनिबार राति 12 बजेतिर फोन गरेर मेरो
एउटा विधवालाई न्याय दिलाउनु, एउटा विधवालाई विधवा बनाइदियो, मेरो बच्चाहरूलाई टोलो बनाइदियो। मेरो अहिले जेलरले थाहा पाएर के भनिरहेको छ, धेरै अत्याचार गरेपछि म के गर्छु, आर्मी पठाएर पुल्न लगाइदिन्छु। यिनीहरू जति मिडिया जति जे होस्, जे गरे पनि केही मेरो उखाड्न सक्दैन, यस्तो कुरा गरिरहेको छ जेलरले भनेछ। अहिले के गर्छु, मैले चाहिने आर्मी पठाएर पोल्न लगाइदिन्छु, मेरो मिडिया अनि यिनीहरू केही गर्न सक्दैन, यस्तो गरी धम्की दिएर पुलिस प्रशासन पठाइरहेको छ मिडियाले। बाबु त्यो जेलरले पठाइरहेको छ मिडिया भाइ बाबुहरू। भर्खर कभर गरेको मिडिया मेरो केही गर्न सक्दैन। धेरै बदमासी गरे भने लास चाहिने आर्मी लगाएर लास चाहिने पोल्न लगाइदिन्छु। यो मिडिया र जनता प्रशासन मेरो केही गर्न सक्दैन, यस्तो गरी।
यसले चाहिने मान्छे पठा लगाएर पठाएको, मलाई धम्की दिलाएछ जेलरले। मलाई न्याय दिलाउनुहोस् बाबु, जहाँ पनि हुनुहुन्छ न्याय दिनुहोस्। अब त मेरो बुढा बितिसकेछ, तर जति अझै बचेछन् कैदीहरू, त्यो कैदीहरूको लागि तिनको ज्यान बचाइदिनु बाबु, प्लिज बाबु, मलाई न्याय दिनु, अनु जिन्दा भएको कैदीलाई बचाइदिनु बाबु। मेरो यही तपाईँहरूसँग अनुरोध छ। जेलमा कैदीहरूलाई फोन गर्न दिए छैन, अनि त्यसपछि चाहिने परिवारसँग भेट गर्न दिए छैन, अनि त्यसपछि चाहिने केही दुःख मर्का भन्ने दिए छैन। एक छाक खाना एक छाक पानी जस्तै खिलाई खिलाई राखेछन्। मेरो बुढालाई हड्डी मात्रै बचे थियो। अनि त्यसपछि चाहिने बिमारी पर्दाखेरि औषधि पनि दिए छैन। त्यही भित्र मारेर लास लाएर राखेर कोरोना भयो भनेर गार्जियनहरूसँग, टाढा टाढाको गार्जियनहरूसँग यस्तै फोन गरिराखेछन्। शनिबार मलाई 81 फोन गर्यो, तपाईँको बुढा चाहिँ बित्नुभयो। मेरो बुढालाई केही भएको थिएन, अनि कसरी बित्नुभयो? मेरो मनलाई मानेन। मैले जेलरलाई गएर भने, ए भाग भाग, आजसम्म कसैले यस्तो आवाज उठाएको छैन, यो कस्तो छ? मेरो बुढा मर्नेको स्थितिमा हुनुहुन्थेन।
मेरो नाम रश्मि जयसवाल हो। म चाहिँ रामलखन जयसवालको छोरी हो। शनिबार राति 12 बजीतिर मलाई कल आयो, तपाईँको बुवालाई सास फेर्न गाह्रो भयो, तपाईँहरू यहाँ उपस्थित हुनु पर्यो भनेर कल आउँदाखेरि हामी आइतबार 7:30 बजीतिर यहाँ आइपुग्दाखेरि बुवालाई लुङ्गीले यसरी ढाकेर बित्नु भयो, डाक्टरले छुन दिन्न भनेर भन्यो। हामी यही बाटोमा 4 दिनदेखि बिताइरहेको थियौँ। अनि त्यसपछि हिजो साँझ के खबर आउँछ कारागारबाट अनि प्लस यहाँबाट कि बुवालाई पोजिटिभ देखायो कोरोनाको रिपोर्टमा, अब तपाईँहरूले लास पनि पाउनुहुन्न, तपाईँ यो आर्मी आउँछन् लास लिएर जान्छन् भनेर भन्दाखेरि हामी बिहान यहाँ आइपुग्दाखेरि म चाहिँ नि यहाँ कसैलाई केही नभनिकन सुई यहाँभित्र पसे, कसैलाई परिचय पनि दिएन, मेरो बुवा हो भनेर कसैलाई भनेन। त्यसपछि भित्र एकजना प्रशासन हुनुहुन्थ्यो, बहिनी के गर्न लागेको? मैले भने मेरो बुवालाई लग्छन्, मलाई मुख हेर्न पर्यो भन्दाखेरि मुख हेर्न पाउनुहुन्न, माथिबाट अर्डर आछ भन्यो। मैले भने माथिको मान्छेले इन्भेस्टिगेसन गर्न पाउने, उसले छुन पाउने, मैले आफ्नो बुवालाई छुन्छु, कोरोना लागे लागोस् मलाई लाग्छ भन्दाखेरि चाहिँ नि हात नछुनु नछुनु भन्दाखेरि मैले चाहिँ नि यसरी भिडियो छँदैछ, मैले यसरी भिडियो हेर्नु हेर्नु, मैले कसरी मर्करीले रुमाल फेसको हटाएको।
हेर्नु त मान्छेको फेस, आँखा साखा सबै घाँटीमा टेप लागेछ सर, घाँटीमा टेप छ।
यसरी गरेर मेरो बुवालाई मारेरहिछन् भित्र। अनि त्यसपछि पुलिस प्रशासन आयो, प्रशासन आएर हामीलाई हेल्प गर्छ भनेर सोचेको त गेट उल्टै बन्द गर्यो र बन्द गराएर गयो।
मारेको भनेर उहाँले कसरी आरोप लगाउनु भएको छ? के छ तथ्य? सत्य उहाँले आफै बोल्दै हुनुहुन्थ्यो, हेरिदिनु होला।
त्यो गार्डले मैले भित्र छिर्न देऊ भन्दाखेरि मलाई यसरी धक्का पनि दियो त्यो गार्डले, यस्तो यस्तो गर्यो, लडे यी लडाको नि ऊ त्यहाँ उभिएछ, तैँले मिडिया बोला जे गर, जे गर्न छ गर भनेर मलाई यसरी दिएन, भित्र छिर्न दिएन, भित्र छिर्न पनि दिएन।
कुन चाहिँ गार्डले हो?
मैले चाहिँ नि अगर आज मैले आज अहिलेसम्म कारागारबाट एउटा मान्छे आएको छैन, समितिको आउनु पर्ने हो नि।
को डक्टर हो के हो उनीहरूलाई मतलबै छैन के उनीहरूलाई भनेर के हुने नै होइन।
यदि
उनीहरू खटेको हाम्रो लागि, हामीलाई नै शोषण गरेर बस्छ।
तिनीहरू एउटा यही आमा हुनुहुन्थ्यो, हिजो कोरोना पेसेन्ट भनेर लिएर पोकोमा कारागारबाट पोकोमा लिएर आयो।
अनि
ए बाबु मेरो छोरा हो कि बुढा हो हेर्न देऊ भन्दाखेरि केही छुन पनि दिएन, जबरजस्ती प्याक आर्मी आयो, साँझ आयो, त्यो पनि दिनभरि कुर्यो, आर्मी आएनन्, साँझ आएर लगेर कता गडागुडीमा फालिदियो।
ए अनि
यस्तो गरिरहेको छ। आज मेरो बुवालाई पनि यही गर्न खोजेको थियो।
बुवाको लास हेर्दा चाहिँ कस्तो तपाईँलाई के लाग्छ, कस्तो देखिन्छ?
मेरो बुवालाई मारेछन् सरासर, यहाँ पुरै पोलेछ। मेरो बुवालाई तिनीहरूले आँखा पनि निकालेछन्। अब भित्र पोस्टमार्टम भएपछि यहाँ त गर्ने होइन, पोस्टमार्टम भएपछि अझै के किडनी निकालेछन् कि के निकालेछन् त्यो पनि थाहा हुन्छ।
अहिले लास चाहिँ यही छ।
लास यही छ, भित्र जान दिएछैनन्, गेट बन्द गर्दैछन्, प्रशासन आएर
किन तपाईँहरू फ्यामिलीले भेट्न पाउँदैन र आफ्नो बुवालाई? के
मेरो फ्यामिली हो है, मेरो बुवा हो, मलाई भेट्न दिनु भन्दाखेरि त अस्ति आउँदाखेरि मुख पनि हेर्न दिएन। हामी यही बाहिर के ल कोरोनाको बेला छ, कोरोना लाएर हेर्न दिएन होला सोचेर हामी चुप लाएर बस्यौँ। तर आज मेरो हिजो साँझको कुरा हो, पितृको यो बेला हो। हिजो साँझ म आफ्नो यत्तिकै बस्दाखेरि मलाई मेरो बुवाको प्रत्यक्ष रूपै देखेँ कि मेरो बुवा आएर एकदम रोएर आत्तिनु भयो कि मछिमा आएर, छोरी गएर त्यहाँ भोलि तैँले यो हटाउनै पर्यो, रुमाल हेर्नै पर्यो, मसँग कति अत्याचार गरेछन् भनेर। मैले त्यही भएर आज म यस्तो के अलि जाँगरिलो भएर मैले गएर कोहीसँग डराएन। मैले पुलिसलाई पनि यसरी ढकाल दिएँ, हेर्न दे, यदि तैँले बोल्न अधिकार छैन भने हामी बुवा छोरीको बिचमा पनि त आउने अधिकार छैन भनेर मैले पुलिसलाई यसरी हटाएको हो। त्यसपछि भिडियो हेर्दा मेरो बुवालाई यसरी मारे रहेछन्। आज किन आएनन् कारागारको मान्छेहरू?
मतलब गर्दैनन् उनीहरू।
Ready, 1 2 3 go.
नमस्ते, म बब्लु गुप्ता। म चाहिँ अहिले यहाँ खाना खुवाउन यहाँ बिहान पनि अहिले भर्खरै पनि आएको थिएँ होइन। यहाँ दाइहरूसँग आज केही काम परेर पनि बेलुका हामीले खाना खुवाइ नै राखेको छौँ होइन।
हजुर।
तपाईँको यहाँनिर के भएर छ भने उहाँको परिवारहरू सबैजना 3 दिन भइसक्यो। आजको मितिमा 8 वर्षपछि उहाँहरू निस्किनेवाला थियो आजको मितिमा। अनि उहाँहरू चाहिँ अगाडि नै आउनुभयो। अनि हिजो रातितिर फोन गरेर छ अरे अस्तितिर तपाईँको बुढो मर्यो अरे, केले कसरी मर्यो होइन, अब निस्किनेवाला थियो, आज कोरोना लाएर मर्यो अरे भनेर रहेछ होइन। आएपछि अनि भित्र पनि छिर्नलाई दिएको रहेनछ। अनि उहाँहरू चाहिँ जबरजस्ती हुन्छ नि जसो तसो गरिकन भित्र छिर्नुभयो। भित्र छिरेपछि त हेर्दाखेरि त के भएर रहेछ भने झ्यालदेखि उहाँले आफ्नो हातले लट्ठी छिराएर मास्क र यो निकाल्दाखेरि दुइटै आँखा निकालिएको, फुटेछ दुइटै। अनि त्यसपछि यहाँनिर पुरै रेटिएको रहेछ, यहाँ जिउभरि नै दाम रहेछ। कोरोना पोजिटिभ भएर मान्छे त्यसरी मर्छ, त्यो पनि जेलमा हुने मान्छे आजको दिनमा रिहाई हुँदैछ, पेस्की हुन्थ्यो होला आजको दिनमा। पुलिसको रोबरमा भएको व्यक्तिलाई दुईटा आँखा फुटाल्ने, त्यसपछि यो गर्ने, यो त सिधा सिधी या कि हस्पिटल मिलायो अथवा पुलिस प्रशासन मिलेर चाहिँ बकैदा पनि तपाईँको बेचबिखन भइरह्यो। कोरोनाको नाममा इन्डियामा मात्र होइन, नेपालमा पनि सिधा सिधी हाम्रो यो जिउको चाहिँ अङ्गरोपणहरू बेचबिखन भइराखेको भन्न स्पष्ट खुल्न सकिन्छ। किनभने के छ प्रुफ भनेपछि जसो तसो कुटाइ खाएर गएर फोटो र भिडियो पनि उहाँ बहिनीले तपाईँहरूको अगाडि देखाइसकेको छ। यस्तो पनि कुरा हामीले बोलेनौँ भने कसले बोल्नुपर्छ होइन? यहाँको प्रशासनसँग पनि अहिले हामी कुरा गर्छौँ होइन, जसो भए पनि हामी सबैजना कुरा गर्नुपर्छ। मिडियाको मात्र दायित्व होइन, मिडिया पनि नेपाली जनता हो। एउटा चाहिँ भनौँ न, जाँदाखेरि हाम्रो क्यामेरा राखेर पनि नेपाली जनताको हामी त्यो स्वत त्यो भावले हामी गएर चाहिँ प्रश्न चाहिँ गर्न सक्नुपर्छ है हामीले सबजनाले होइन। हाम्रो दायित्व त भिडियो मात्र भाइरल गर्ने पनि होइन, न त युट्युबमा हाल्ने पनि मात्र होइन, न्याय दिलाउने हो नि त हाम्रो। त्यही भएर पनि हामी सबैजना चाहिँ मिलेर नै जाने हो, सबैजनालाई जाने हो। र तपाईँहरू आइदिनु भयो, यति छिटो आउनुभयो, तपाईँहरू समग्रलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
के देख्नुभयो?